दाताको सहयोगमा म्याग्दीको बेनी नगरपालिका 9 मा रहेको गलेश्वर मन्दिरको गजुरमा सुनको जलप र छानामा सुनौलो रङ लगाइएको छ। गलेश्वर निवासी बमबहादुर पुनले व्यक्तिगत रूपमा करिब रु 4 लाख खर्चेर मन्दिरको छानोमा सुनौलो रङ र गजुरमा सुनको जलप लगाउनु भएको हो। कोषका उपाध्यक्ष समेत रहनुभएका पुनले यसअघि व्यक्तिगत लगानीमा गलेश्वर मन्दिरमा रहेको शिवजीको ज्योतिर्लिङ्गमा चाँदीको मुकुटले छोप्नु भएको थियो। जलप लगाउन प्रयोग भएको 7 ग्राम सुन खरिदमा रु 1,51,000, 27 लिटर सुनौलो रङ खरिद, ढुवानी र ज्यालामा रु 2,36,000 खर्च भएको छ। गलेश्वर मन्दिरको छानो पितल र गजुर तामाको रहेको छ। रङरोगन र सुनौलो जलप लगाएपछि गलेश्वर मन्दिर चम्किलो र आकर्षक देखिएको छ। हिन्दू तथा बौद्ध धर्मावलम्बीको साझा तीर्थस्थल मुक्तिनाथ प्रवेशद्वारका रूपमा परिचित गलेश्वर म्याग्दीको प्रमुख धार्मिक स्थल हो। कालीगण्डकी नदी किनारमा 9 रोपनी क्षेत्रफलमा फैलिएको एउटै चट्टानमाथि अवस्थित गलेश्वरमा शिवालय मन्दिर छ। हिन्दू धर्मग्रन्थमा गलेश्वरमा सतीदेवीको गलापतन भएको उल्लेख छ। साउन महिनाको सोमबार बाला चतुर्दशी र शिवरात्रि पर्वमा मेला लाग्ने गलेश्वरमा दैनिक पूजाआजा हुन्छ। गलेश्वर मन्दिरमा दाताले चढाउने भेटी र दाताको सहयोग पूर्वाधार निर्माण, स्थानीय विकास र सामाजिक क्षेत्रमा परिचालन गरिएको छ।
र हाम्रो चाहिँ कोषाध्यक्ष उपाध्यक्षले आफ्नो निजी खर्चबाट मन्दिरमा चाहिँ माथि सुनको गजुर, लेवा सुनको गजुर र चाहिँ लगभग अनि पुरै चाहिँ यो पहेँलो चाहिँ पेन्ट गर्नुभएको छ। हिजै पनि सम्पन्न भयो। लगभग 4 लाख रुपियाँ चाहिँ उहाँको चाहिँ निजी खर्च भएको छ। र हामीले हाम्रो आन्तरिक खर्चबाट 1,62,000मा चाहिँ हाम्रो प्रवेशद्वारमा घडा, तामाको घडा पनि राखेका छौँ। र फेरि अर्को कुरा, यसलाई चाहिँ सुन्दरमय बनाउनको लागि हाम्रै बजेटबाट 9,71,000मा हाम्रो सम्झौता भएको छ। र यो 16 मिटर चाहिँ हाइलाइट लाइट चाहिँ 3200 वाटका बत्ती चाहिँ बल्नेछन्। र चाहिँ त्यो अब हाम्रो फाउन्डेसन त भइसकेको छ, अब त्यो पोल आज आउँदैछ, अब एक हप्ताभित्र हाम्रो त्यो बत्ती पनि जडाउन र यसलाई मन्दिरको चाहिँ वातावरणलाई सुन्दर रमणीय गराउने चाहिँ यो छ। र त्यसपछि हाम्रो सल्लाह अनुसार चाहिँ के हुँदैछ त भने अब एउटा शालिग्राम सङ्ग्रहालय पनि राख्ने भन्ने कुरा चाहिँ दिएको छ। र यो गलेश्वर नाम कसरी नामाकरण भयो भन्दा महादेवले सतीदेवीलाई चाहिँ कानमा राखेर पृथ्वी ग्रहण गरेर सतीदेवी गला पतन भएको हुनाले गलेश्वर नाम रहेको हुनाले महादेवले सतीदेवीलाई बोकेर हिँडेको एउटा चाहिँ मूर्ति पनि राख्ने कुरा हाम्रो अहिले आउने कार्यक्रममा राख्ने चाहिँ हामीले आपसी चाहिँ सरसल्लाह अगाडि बढायो।
तपाईँको सूचनाको साथी दैनिकी.com।